ल ल साथीहरू, म चाहिँ बाख्रा लिएर हिँडिरहेको छु। ल काली यता ल ल आज ल। मैले बाख्रा चराउने आइडिया साथीहरू यस्तरी हो। अँ अँ आज ल साथीहरू, बाख्रा चराउन चाहिँ यस्तो गर्नुपर्छ है। यतातिर लाने हो, एकछिन एकछिन चराउन। ल अँ आज ल ल ल। यो घारीमा चराउनु पर्ने छ बाख्रा एकछिन। साथीहरू, बुढी सँगसँगै बाख्रा पनि बुट्टामा चर्न खोज्छ। ल बुट्टामा चर त, बाख्रा पनि चर्छ चर्दैन कस्तो साथीहरू होइन। बुढीले चाहिँ जे गरे बाख्रा पछि पछि आउँछ कि, अहिले घाँस काट्ने बित्तिकै पछि पछि आउँछ, चर्न छोडेरै आउँछ। ल चर त बुटोमा। उडेर फुल जस्ती मायालाई टिपी लाउँथे सिरैमा। अलिक भएन साथीहरू, अलिक गीत भएन क्या। ए वनमा काट्छु गाउँ झोको, ए होइन गीतै भने। ए घाँसै काट्छु गाउँ जोर गोलेनी, गाउँ जोर गोलेनी, तिम्रो मन चोरेको छु त नि, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, हितैको मायालाई लान्थे जोडेर। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते एन्ड जोडले भन्न चाहन्छु। आज पनि न्यु डे न्यु भिडियोको साथमा तपाईँको माझमा म प्रेम आइसकेको छु। यो हाम्रो यता पहाडतिरबाट साथीहरू, म माथि घरतिर आइरहेको छु साथीहरू अहिले। र अहिले बिहानीको समय छ साथीहरू, बिहानी के भने 10 बज्न लागिसकेको छ। र म ट्याक्क मलाई त बुढी भएर अगाडि आइरहेको छौँ। आज बाख्रालाई घाँस सास काट्ने, बाख्रा चराउने के के हुन्छ साथीहरू, त्यो चाहिँ अब अहिले देखाउँला होइन। त्यही भएर ठ्याक्क माथि आइसकेको छु। अब जाउँ, आज के के काम हुन्छ त्यो पुरा भिडियो म देखाउने छु भन्दै त्यो सुरु भइसकेको छ साथीहरू है। यस्तो घारी घारी छ साथीहरू है, यस्तो घारी छ कि साथीहरू। पहिला पहिला साथीहरू यस्तो पुरा दाङ्गो हुन्थ्यो कि, अब अहिले अब मान्छेको बस्तीहरू सबै तलतिर झऱ्यो नि त, तल रोड साइडमा गयो बस्तीहरू है। त्यो भएर अहिले चाहिँ एकदम घारी चाहिँ म्याक्सिमम् बढिरहेको छ साथीहरू। हामी टक्क आइरहेको छौँ। यता पनि घारी छ, यता पनि घारी छ, यता माथि घर छ हाम्रो। र यहाँ फुलको बुट्टा पनि रहेछ साथीहरू है, देख्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो फुलेर बसिरहेको फुलको बुट्टा। आहा, देख्न सक्नुहुन्छ फुलको थुङ्गा बगेर तिमी। साथीहरू है, यो फुललाई पनि कस्तो आक्रमण गर्न खोजिरहेको छ यो सङ्के किराले। यो सङ्के किराले फुललाई पनि आक्रमण गर्न खोजिरहेको छ। ल साथीहरू, माथि घरतिर पनि आइपुग्यो। धेरै दिन भयो माथि पनि नआएको, दुई चार दिनपछि ठ्याक्क आउँदैछु, देख्न सक्नुहुन्छ। यहाँ त बाख्रा पनि हेर्न पर्ने छ आज। बाख्रा नि मसँग बसिरहेको रहेछ। ल आइरहेको साथीहरू। ल ल आइसकेको छ बाख्रा। ए आमा, के बेच्ने भनेको? खै रे?
बाख्रा घटाउने अब हेर्ने मान्छे हुन्न।
ल साथीहरू, हाम्रो यो छिप्पेको भाले यस्तो बसिरहेछ, सक्नुहुन्छ। त बाख्राहरू पनि बसिरहेको छ। म पनि धेरै दिनपछि त माथि आएँ। उता पाटपाटी पनि छ। ल धेरै दिनपछि।
हटाउन पर्यो एक घन्टापछि।
ल साथीहरू, त मौसम पनि यस्तो छ आज चाहिँ। तर
करेला बडा थियो, एउटा पनि छैन।
के?
करेलाको त्यो झ्याङमा गेजेर लर लर थियो।
सबै चोर त उ गऱ्यो होला त नि। साथीहरू, यता भैँसी पनि सुतिरहेछ, हेर्न सक्नुहुन्छ। म यतातिर आइसकेको छु धेरै दिनपछि। भैँसीले कसरी हेरेछ साथीहरू। ओहो, घाँस काटेर यस्तो गरेर रहेछ। हामीले चाहिँ साथीहरू यहाँबाट यस्तो पानी चाहिँ बाले चाहिँ यस्तो टेक्निक लाएर पानी चाहिँ बाहिर ओभरफ्लो पानी हो साथीहरू यो चाहिँ है। यो चाहिँ माथि ट्याङ्कीबाट ओभरफ्लो भएको पानी ठ्याक्कै यहाँबाट अन्त किनभने यहाँ फाल्यो भने यो उसलाई बिक्री हुन्छ, के अरे, बाहिरी असर गर्छ भनेर डाइरेक्ट तल फालेको क्या साथीहरू, यो उता भिरमा लगेर फालिदिएको। यस्तो बिहानीको समय छ साथीहरू है। यस्तो हरियाली छ साथीहरू। तिलबारी साथीहरू देख्न सक्नुहुन्छ, तिल कस्तो राम्रो भएछ तिल पनि। यो चाहिँ साथीहरू घेराम्ला है साथीहरू, सक्नुहुन्छ घेराम्ला पनि यसरी फुल फुलिसकेको छ। घेराम्ला पनि यहाँ फल पनि फलिसकेको छ। घेराम्ला, घेराम्ला के के दिन्छ हेराम्ला। ल साथीहरू, यहाँ चाहिँ सासु बुहारी भएर के गर्दै बसेको? के गफ हानेको? आमा के छ अनि? कति जान लाग्यो नि आमा फेरि?
अब खै नानी, अझै थपु जाने उहाँ तेल पेल्न।
ए, ल, ल, यता।
जानलाई ठिक्क परेछु।
ल साथीहरू, आमा चाहिँ आज तोरी पेल्न जाने अरे, त्यही भएर चाहिँ।
अँ।
यत्रो पत्ता लान्छ?
आउँछ बिहान।
यो त पुरानो तोरी हो कि नयाँ तोरी हो खै र? तोरी खै?
अहिलेको काटिएको।
बोरामा एक बोरा। त्यति नै हो कि अरू छ?
एक बाँकी छ।
ल साथीहरू, यहाँ आमा चाहिँ तोरी पेल्न जान लागिरहेको रहेछ आमा चाहिँ।
बुढीको त रहेछ त।
तोरी पेल्न।
होइन, अब बाख्रा चराउन जाने हामी।
हामी चाहिँ अब बाख्रा चराउन जान पर्ने छ साथीहरू। घाम चाहिँ धेरै भइसकेको छ। ल। घाम धेरै चड्किसकेको रहेछ। अब बाख्रा चाहिँ फुकाइहाल्नुपर्छ।
घाम चर्किभ्या छ।
त्यो ल, गमलाको कुकुरको आइज।
आइज, कुदी, कुदी, कुदी। यसले ल खर्च कि?
कसलाई?
ए, आउरी
ल साथीहरू, अब फेरि बाख्रा चराउनको लागि म रेडी भइसकेको छ। खोइ ऊ डोरी खोइ। यहाँ तिन चार रहेछ। कति चिल्लो हो कि त्यो अर्को त।
थुन्न पर्यो।
ल साथीहरू, यहाँ बुढीले चाहिँ बाख्रा फुकाउँदैछ, लान पर्छ अब बाख्रा एकछिन चराउने धेरै होइन, एकैछिन। अब त घाँस पनि छ नि त, तर खासै चराउनु पर्छ। आऊ ल, ल आजि ल। हजुर ल। खै, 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 खै। ल, ल साथीहरू, म चाहिँ बाख्रा लिएर हिँडिरहेको छु। ल काली यता ल, ल आजि ल। हामीले बाख्रा चराउने आइडिया साथीहरू यस्तरी हो। आजि ल। साथीहरू, बाख्रा चराउन चाहिँ यस्तो गर्नुपर्छ है, यतातिर लाने हो एकछिन, एकछिन चराउन। ल, आजि ल, आजि ल, ल। यो घारीमा चराउनु पर्ने छ बाख्रा एकछिन, त घारीतिर। साथीहरू, यसरी डढाइदिएपछि, माउला डढाइदिएपछि सबै बच्चाहरू के साथीहरू यसरी आउँछ होइन, देख्न सक्नुहुन्छ पुरा बाख्रा यसरी आइरहेको छ, घारी छ नि त। चल। बाख्रा चाहिँ यसरी चरिरहेको छ साथीहरू। एकछिन यता चरे त यतै अघाइहाल्थ्यो कि। हामी चाहिँ एकैछिन यहीँ बाख्रा चराउन लागिरहेको छ साथीहरू। मैले चाहिँ अस्ति नै हेरेँ, यहाँ चाहिँ पुरा यो रुखमा चरेको थियो नि त साथीहरू, कस्तो घारी भइसक्यो रहेछ। टाढा लाने होइन, यतातिर चर्यो भने यतातिर एकछिन चराउने हो, अनि ठ्याक्क लाने हो। ल खैरे खैरे। चर्दैन होला के? ल। नलखट के, त्यतै बस। चर्न नखोज्दो रहेछ। जा, जा चर जा। साथीहरू, बाख्रा चाहिँ त्यसो गरेपछि झन् त्यस्तै गर्छ के। कस्तो चरिरहेको छ नि यो चाहिँ। यो चाहिँ चरेको छ साथीहरू। एकछिन यसो खुट्टा तन्काइदिनको लागि मात्रै हो साथीहरू है। त्यहाँभन्दा अरू बेला त अब घाँस छँदैछ, घाँसमा हालिहाल्ने हो। तर एकछिन चाहिँ यसो चराइदिएको हो। एकैछिन चरे चर्छ, चरेन भने पुरा बाँधिहाल्ने हो। त्यस्तै रे बाख्रा चराउने। साथीहरू, बुढीले चाहिँ त्यस्तै चलाइराख बाख्रा चाहिँ। हे जिन्दगी देखेर अलमलमै परे म पनि। साथीहरू, यो जङ्गलमा आइसकेपछि मलाई गुनगुनाउन मन लाग्यो, गीत गाउन नआए पनि सानो टुक्का झिक्न मन लाग्यो। अब यस्तै यस्तै गीतहरू म तपाईँ माझ लिएर आउँछु। म त्यति राम्रो एउटा रचनाकार होइन, सङ्गीतकार होइन, तर पनि गुनगुनाउन मन लाग्यो। जङ्गलमा आई दुई चार शब्द बोल्न मलाई मन लाग्यो भनेर चाहिँ भन्नुपर्छ साथीहरू। र हाम्रो साथीहरू है, हामी चाहिँ अब ओहो, यो माकुराको जालले चाहिँ मलाई छेक्यो कि यहाँ पुरा यस्तो जङ्गल आएको पुरा। यहाँ चाहिँ तपाईँहरू देख्नु हुँदैन साथी क्यामेरामा त है, तर यहाँ चाहिँ हल्का माकुराको जाल चाहिँ थियो कि। अब हामी एकछिन बाख्रा चाहिँ चराऊँ भनेको साथीहरू है। अब एकैछिन फुर्सद छ नि त, फुर्सद भएको बेला बेलामा एकछिन एकछिन यसो बाख्रालाई चराऊँ भनेको, नत्र भने त त्यस्तो अब खासै चराउनै पर्छ भन्ने जरुरत पनि छैन, किनभने घाँस काट्दै हामी घाँस पनि त छ नि त। र यसो फ्रीको टाइममा ल्याएर यसो चराऊँ भनेर आएको साथीहरू जङ्गलतिर।
बाख्रा चरे चर्छ, नचरे अब एकछिनपछि बाँधिहाल्नु पर्छ साथीहरू। अब फेरि घाम पनि लाग्न लागिसकेछ है, बिस्तारै 10-11 बजे पनि छ। अब त्यही हो साथीहरू। र आजको दिन पनि अब यही बाख्रा चराउँदै यही पाखातिर आइरहेको छु साथीहरू। अन्त बिस्तारै अलिअलि चर्न लागिरहेको छ साथीहरू, नत्र भन्दा दोहो दिन्छ क्या साथीहरू बाख्राले पनि। फेरि अब यिनीहरूलाई पनि त अब त्यही त हो होइन, घरमा पनि खान पाइहाल्छ, अनि कहाँ चर्छ, अनि त्यो भएर चाहिँ दुःख दिन्छ। तर अलिअलि चरिरहेको छ, अब हेरौँ कतिको चर्छ। साथीहरू, बुढी सँगसँगै बाख्रा पनि बुट्टामा चर्न खोज्छ। ल बुट्टामा चर त, यो बाख्रा पनि चर्छ चर्दैन कस्तो साथीहरू होइन। बुढीले चाहिँ जे गरे बाख्रा पछि पछि आउँछ कि, अहिले घाँस काट्ने बित्तिकै पछि पछि आउँछ, चर्न छोडेरै आउँछ। ल चर त बुट्टामा, बुट्टा चर्न, बाख्रा पनि चर्छ कि पछि पछि जान्छ कि साथीहरू, त्यही भएर। ल ऊ यहाँको सबै यहाँ चर्नै छोडेर यहाँ आउँछ कि। घाँस यस्तरी छ साथीहरू है, तर चर्दैन बाख्रा चाहिँ, बाख्रा चाहिँ चर्दैन। अब एकछिन यसो हल्लाएर बाँधिदिने हो साथीहरू, एकछिन यिनीहरूलाई पनि यसो फ्रेस माइन्ड फ्रेस गराइदिने हो बाख्राहरूलाई, अनि त्यहाँबाट ट्याक्क बाँधिदिने हो, केही छैन। ऊ पछि पछि आइसक्यो, यता जानुपर्छ यता। बाख्रा चराउँदै हामी हेरेको हेरै, हामी हेरेको हेरै। त्यता नजाके घर जान्छ बाख्राहरू पनि। कालीमाउ गयो, कालीमाउ जान्छ फेरि त्यता।
उता लखाइदिन्छु, त्यता जा, यता नआइज।
नचर्ने रहेछ बाख्राहरू, शीत छ। औ काली ल जुगा पनि फेरि जुगा पनि लाग्छ के साथीहरू, यो जङ्गलमा जुगा लाग्छ नि त, त्यही भएर पनि बाख्राहरू चिसो छ, त्यही भएर चर्न खोज्दैन। ऊ पाठा बरु चरिरहेछ, जुगा पनि त छ नि त, त्यही भएर त्यति चर्न खोज्दैन होला। म चाहिँ शीतलमा बसिहालेँ के अरे, अब बाख्रा चाहिँ चर्छ। साथीहरू, म पनि यो बुट्टामा बसेर बाख्रा हेर्दैछु। ए दोहोरी खेल्ने हो, अलमल परे
जाने हौ के रे दोहोरी खेल्ने।
अलमल परे तिमीलाई देखेर यो ज्यान मेरो भयो है दे। जान चर्न जान, जा खै जा जा चर जा, हेर चर जा, जा चर जा, जा। ल खाने होइन चर्ने होइन। यो के देखेको, यो छत्री देखेर, छत्री देखेर पुरा उ गरेर आएको कि, छत्री देखेर बाख्रा त चर्ला भन्दा झन् यता त आउँछ त। छत्री किन ल्याएको त नि?
म घाँस काट्न पनि पाइनँ आइज।
बाँधिदिने हो कि बाख्रा चरेन भने बाँधिदिने हो। यस्तो घाँसमा पनि नचर्ने भएपछि त अनि के बेकारमा बाख्रा फुकाइरहने त नि। के अलिक छिटै भएर हो, अलिक छिटो भएर हो क्या, शीत छ नि त।
भोक लागेर खान पर्ने हो त।
भोक लागेको बेलामा साथीहरू यस्तो घाँस त खाँदै खाँदैन बाख्राले कि। अब त्यो गुटुटुट्टै हिँड्छ, डाइरेक्ट पुग्छ मकैबारीमा। अब डाइरेक्ट अब त्यो
गयो कि अन्त? अघि काली माउ रहेछ कि?
एउटा त्यो ठुलो, साथीहरू, एउटा ठुलो चाहिँ माउ छ होइन, त्यो गएपछि सबै लाइनैसँग कि जाने फेरि। अब डाइरेक्ट यहाँ यसरी गएपछि उतापछि मकैबारी छ होइन, त्यो मकैबारी पनि गइहाल्छ। तर अहिले त चरिरहेको छ, तर चाहिँ बाख्रालाई चाहिँ
किन डराएको हौ?
मकैबारी तर्याम बर्याम। साथीहरू, म फाइनली एयर कन्डिसन रुममा चाहिँ बसिरहेको छु। तपाईँहरू झुक्किने होला, तर रियालिटी सही हो। किन भन्दाखेरिमा म बुट्टामा बसिरहेको छु नि त साथीहरू, तलतिरबाट सर र र र र पुरा एसी बराबरको हावा दिइरहेको छ साथीहरू। न कन्ट्रोल गर्न पनि पर्ने, न अन गर्न पर्ने, न अफ गर्न पर्ने, त भेरी नेचुरल एयर चाहिँ हावा आएर चाहिँ होइन म टक्क लाएर साथीहरू देख्न सक्नुहुन्छ मेरो एयर कन्डिसन रुममा चाहिँ टक्क बसेर त सुत्न पनि मिल्छ साथीहरू है, टक्क बस्न पनि मिल्यो है। म चाहिँ टक्क बसिरहेको छु। अनि यो हाम्रो चाहिँ एकदम नो कस्ट, जिरो कस्टमा चाहिँ हरेक कुरा अर्ग्यानिक रूपमा आफ्नै जङ्गलमा फलेको होइन, आफ्नै जङ्गलमा उत्पादित भएका काठहरूबाट म बसिरहेको छु साथीहरू। बाख्रा चाहिँ नचरेको अवस्था, बाख्रा लगेर बाँध्न पर्ने अवस्था, बुटमा एकछिन बस्नै दिएन साथीहरू, बाख्राले चाहिँ तनाव गरेको अवस्था। साथीहरू, उता बुढीले फेरि उता अर्को एयर कन्डिसन रुममा बसिरहेको छ पनि।
जता आउँछ त्यतै आउँछ त के हान्नु?
बाख्रा जता जता बुढी गएको छ उता उतै गएको छ है साथीहरू। घाँस भएको ठाउँमा चरे छैन, ट्याक्क त्यहाँ बसिरहेको, बाख्रा पनि त्यहाँ गएर बसिरहेको छ साथीहरू है। देख्न सक्नुहुन्छ बाख्राहरू तलतिर चरिरहेको छ, बुढाबुढी रुखमा बसेको छ साथीहरू। अब गर्ने के त? जुगा त ला छैन, जुगा छैन। चरी भए आउँथे उडेर, फुल भए निर्माया मायालाई लाउँथे शिरैमा। चरी भए आउँथे उडेर, फुलै भए निर्माया मायालाई टिपी लाउँथे शिरैमा। हे वनमा काटौँ गोले र घाँसैको गोले नि घाँस। ए, अब साथीहरू सुरु भयो है त। हे वनमा घाँस गाउँ र गोलेनी, गाउँ र गोलेनी, मेरो माया तिमीलाई छ भनी, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल जस्ती निर्मायालाई टिपी लाउँथे शिरैमा। अलिक भएन साथीहरू, अलिक गीत भएन क्या। ए वनमा काट्छु गाउँ झोको, ए होइन, गीतै भने। ए घाँसै काट्छु गाउँ र गोलेनी, गाउँ र गोलेनी, तिम्रो मन चोरेको छु त नि, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, हितैको मायालाई लान्थे चोरेर, हितैको मायालाई लान्थे चुडेर।